ल हाम्रो चाहिँ वरबन्धु यहाँ आइपुगिसक्नु भएको छ, उहाँहरू आउँदै हुनुहुन्छ। सबैले वर वधु दुवैजना चाहिँ यहाँ आइपुग्नु भएको, सबैले तालीले चाहिँ उहाँहरूलाई स्वागत गर्नुहोला।
ल तालीले हजुरले स्वागत गरिदिनु है।
उहाँहरू चाहिँ दुईटा दिशाबाट, दायाँ र बायाँबाट वर र वधु, एकजना दायाँ र एकजना बायाँबाट
पहिला यहाँ बस्नु, उताबाट यहाँ बस्नु पहिला,
यताबाट आउनु, कुर्सीमा।
पहिला बसिराख्नु। हाम्रो हो जोइसाब। ल ल ल, ठिक छ। के अरे नाम चाहिँ हजुरको?
एक
हामीले यहाँ प्रगतिशील विवाह देखिरहेका छौँ। यो जुम्लाको ढाँचुमा वर लोकेश वधु शिला बीच प्रगतिशील विवाह भइरहेको छ।
हामी चाहिँ यहाँ शिलासन ग्रहण गर्न गइरहेका छौँ। हजुरहरूले अब एकदमै धैर्यतापूर्वक चाहिँ बसिदिनु हुनेछ भन्ने, विशेष गरेर सी संस्कृतिमा आधारित रहेर विशेष गरेर हामीले हाम्रो चाहिँ आज शिला कामरेडको वैवाहिक चाहिँ समारोहमा छौँ र यसको लागि प्रमुख अतिथिको शिलासन ग्रहण गरिदिनु हुनका लागि हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका सदस्य महासचिव कमरेड
रमाइलो हो नि त, भइहाल्छ जे गरे पनि रमाइलो। सबैलाई अभिवादन है,
त्यसै गरेर अतिथि शिलासन ग्रहण गरिदिनको लागि वरको तर्फबाट हाम्रो चाहिँ कमरेड नरेश सीलाई, वरको चाहिँ अभिभावक कमरेड नरेश सीलाई पनि चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वधुको तर्फबाट अतिथिको शिलासन ग्रहण गरिदिनुका लागि बुवा चाहिँ लालबहादुर साई ज्यू र आमा सूर्य बिना साईज्यूलाई पनि आमा र बुवालाई अगाडि आएर चाहिँ शिलासन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अब शिलासन ग्रहण गर्नलाई नै यहाँ म जोड्न गइरहेको छु। अतिथिको शिलासन ग्रहण गरिदिनुका लागि स्थायी हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेश इन्चार्ज आदरणीय कमरेड सन्तोष सीलाई अतिथि शिलासन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज आदरणीय कमरेड रणवीर सीलाई पनि अतिथिको शिलासन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको शिलासन आसन ग्रहण गरिदिनुको लागि हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य तथा कर्णाली प्रदेश इन्चार्ज सुशील सीलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको शिलासन ग्रहण गरिदिनका लागि सम्पूर्ण केन्द्रीय हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेडहरूलाई आफ्नो ठाउँमा अतिथिको शिलासन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र हामी अतिथि शिलासन ग्रहणलाई जोड्ने नै छौँ। अतिथि शिलासन
भिजय कमरेड,
हजुर सर, हाम्रो सी जातिको बिबाह कस्तो हुन्छ यो भिडियो मार्फत।
अर्थात् तपाईँको कहिले हुने हो?
पत्रकार सर यार हुन्छ नि, यो बिस्तारै हुन्छ, योभन्दा हजारौँ जनताको बिचमा हुन्छ।
तपाईँको जुस खुलिसक्यो, कहिलेसम्म हुने हो?
हुन्छ सर, हुन्छ, अवश्य हुन्छ, ढुक्क हुन्छ, ढुक्क हुनुहोस्।
शहीद परिवारको तर्फबाट
नेपाल कम्युनिस्ट पार्टी जिल्ला समिति जुम्ला, मिति 2081 11 10 महिना 25 गते, विषय प्रेम प्रस्ताव सम्बन्धमा। उपरोक्त सम्बन्धमा निवेदन लेख्नको कारण यो छ कि जुम्ला जिल्ला हिमा गाउँपालिका 7 बस्ने लालबहादुर साईकी छोरी वर्ष 23 की सञ्जिता सी र कैलाली जिल्ला जानकी गापा वार्ड नम्बर 8 बस्ने टेकबहादुर साईको छोरा वर्ष 24 का लुकेश साई बीच लामो समयदेखि एक आपसमा चिनजान र बोलचाल हुँदै आएको छ। हामी दुवै राजी खुसी विवाहको कुरा चलाउँदा एक आपसमा सहमति भई हाम्रो घर परिवार पनि राजी खुसी भएको हुँदा हामीले यो प्रेम प्रस्ताव हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी जिल्ला समिति जुम्लामा जिल्लामा सिलसिलेवार यो निवेदन पेश गरेका छौँ। अन्यथा कुनै फरक पर्न गएमा हामी स्वयं जिम्मेवार हुनेछौँ भनी यो निवेदन पेश गरेका छौँ। निवेदक सञ्जिता सी र लोकेश सी भनेर चाहिँ उहाँहरूले यो दिनुभएको छ।
मिति छ।
मिति छ, मिति 10, 10, 15।
यो चाहिँ हाम्रो जिल्ला कमिटीको कार्यालयको चाहिँ आएको निवेदन अनुसार हामीले स्वीकृत गरिएको छ। यही कुरा चाहिँ पास गरेर चाहिँ जिल्ला कमिटीको चाहिँ निर्णय अनुसार हामीले चाहिँ यो भएको छ।
ल ल सबैले पास गर्नु। सञ्चिताले
वधुलाई उठेर एक आपसमा फुल चाहिँ साटासाट गरिदिनु हुनको लागि
यहाँ
त्यहाँ छ पाउन, सबै निकाल्नुहोस्, सबै निकाल्नुहोस्। हो
अलि पर जानु, यहाँ टाढा टाढाबाट आएर साटा साट गर्ने हो नि त।
टाढा टाढाबाट। ल ल सबैले ताली पिटिदिनुहोस् है, सबैले ताली
अलि उता गर्ने है, पत्रकार अलिकति छेकिन्छ।
ताली
ताली ताली।
यता आउनु बुवा, तपाईँ यता आउनु, तपाईँ यता आउनुहोस् के, तपाईँ पछि जानुहोस्।
ल ल
जोरदार ताली बजाएर
सबैलाई अभिवादन गर्नु ताली।
खुसियालीको छेउमा चाहिँ सबैले चाहिँ जोरदार ताली बजाइदिनु होला र एक आपसमा फुलको माला
एउटा एउटा
एकले अर्काले चाहिँ फुलमाला पहिराएर
कसले फास्ट लाउने
ल ल
ल ल ल ल ल,
ल
त्यो त्यो फुलहरू उता उता राख्नु।
ल धन्यवाद धन्यवाद।
जोरदार ताली बजाएर ताली बजाएर अँगालो अँगालो।
ल अब अँगालो अँगालो।
उहाँले चाहिँ सिधासन आफ्नो ठाउँमा
ल अब बत्ती बाल्ने
र
त्यही उभिराख्नुहोस्।
यहाँ आउनु,
दियो बत्ती बालेर चाहिँ दियो चाहिँ उद्घाटन गरिदिनु हुनुको लागि म वर र वधुलाई हार्दिक अनुरोध गर्दछु।
उद्घाटन यसै
एउटा एउटा बाल्ने भने त्यसपछि उपहार दिने।
आफ्नो बत्ती बचाउनु है, बचाएर यसलाई बाल्ने दुईजनाले।
ल आफ्नो बत्ती बलाएर
शोभा
दुई दुई एक ठाउँमा ल्याउनुहोस्।
ल दुईजना
अब त्यस्तै एक ठाउँमा ल्याएर
जोरदार ताली बजाएर
सन्तोष लाउनु पऱ्यो नि त, सन्तोष पाएको हो नि त। एक एक हजार निकाल्नुहोस् हाम्रो कार्यालयको तर्फबाट। प्रेम कोषमा 2000 निकाल्नुहोस् त, पछि म गरौँ है।
जोरदार ताली बजाएर उहाँहरूलाई
यो हावाले
जीवनको सफल चाहिँ
ठिक छ।
किन यो हावाले
त्यस्तो छ त्यो बल्ल 2000 रुपियाँ दिनु पर्दैन, हातले दिनु, देखाएर दिनु हो नि। हाम्रो पार्टीको तर्फबाट उपहार हो।
अब यो जिम्मेवारी यो आफ्नो
डायरी
त्यो दुईटालाई निभाइ, दुईटा निभाइदिनु भयो।
निभाइदिने, बिचको राख्ने हातले हातले। ल भयो,
ए यता
त्यसलाई बालिदिनु
आफ्नो ठाउँमा चाहिँ भइहाल्छ।
यसलाई फेरि
प्रभातजी
दिनु होला।
आदरणीय महासचिव कमरेडबाट वर र
उता फर्केर उभिनु उता।
त्यसरी ल।
वधुलाई उपहार प्रदान गर्न गइरहनु भएको छ।
खै एउटा फुल छैन
त्यसैले सबैले जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला।
माला माला माला
हाम्रो आदरणीय महासचिव कमरेड सिंहले
खै खै डायरी खै हाम्रो डायरी आउँदैछ खै हेरिदिनुहोस् त
डायरी आउँदैछ सर, यो माला
प्रदान गरिराख्नु भएको छ। यहाँ सबैले
डायरी, हाम्रो डायरी खै
ल्याउन गएको। ए ठिक छ ठिक छ, केही छ।
स्वागत गरिदिनु होला। उहाँहरूको चाहिँ सुखद जीवनको कामना गर्दै उहाँहरूको जीवन फलोस् फुलोस् भन्ने
हाम्रो ज्वाइँ साहब होइन ल नानी खै पैसा यहाँ छ। यो हाम्रो चाहिँ प्रेम कोष हो, प्रेम कोष।
सबैले जोरदार उहाँहरूको चाहिँ प्रेम कोषमा हाम्रो आदरणीय महासचिव कमरेड
प्रेम कोष, प्रेम कोष यो।
अलि जोडले भन्नुहोस्।
ल ठुलो जोडले जोडले यो प्रेम कोष।
महासचिव
सुने होइन तपाईँले बोलेको, अनि के भन्यो के भन्नु
प्रेम कोषमा
अँ
है, हाम्रो पार्टीको प्रेम कोष छ।
अँ
विवाह गर्दाखेरि पार्टीले चाहिँ प्रेम कोष खडा गर्ने चलन छ हाम्रो सी संस्कृति अनुसार।
अँ
उहाँ दुवैजनालाई हाम्रो कार्यालयको तर्फबाट एक एक दुई दुई हजार म यहाँ हस्तान्तरण गर्न चाहन्छु।
गर्नुहोस् ल
ल
जोरदार ताली बजाएर स्वागत गरिदिनु उहाँहरूलाई, जोरदार ताली बजाएर
है, हजुर राम्रो गर्नु है।
धन्यवाद।
ल माला माला
प्रेम कोष
प्रेम कोष अब
फटाफट जसले दिने हो सबैले। तपाईँसँग छैन
ल्याउनु
अलिअलि सबले खडा गरिदिनुहोस् त।
सबले यसैमा हालिदिए पनि हुने भयो, यसैमा हालिदिनु।
यसैमा हालिदिनु।
पैसा पैसा यता यता पैसा कहाँको उसको भाइ कता गयो?
लेखेर उ गरेर है।
ए गोविन्द,
तपाईँ त्यसलाई त्यहाँ कलेक्सन गरेर लास्टमा सुनाउने है।
यहीँतिर कलेक्सन बत्ती जल्ला है, त्यो बत्ती जल्ला है, सुनाउने पछि
अब के हुन्न, अब यसलाई
यसै
ल टिको लगाइदिनुहोस् सब। सरले लगाइदिनु भयो।
मैले लगाइदिइसकेँ।
ल
एक
ल शोभा जाऊ, उसलाई लाउनु दिनु पर्यो।
ल लगाइदियो, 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 लगाइदियो। ल दुवैजना
ल फोटो खिच्नु है। ल सबैले ताली हालिदिउ है।
ठिक छ नि। ल ल ल ल दुवैजना है त्यो।
यो लेख्नु पऱ्यो है, लेख्ने घोषणा गरिन्छ अहिले।
बिहा भएपछि यही फुल भए पनि टक्रार्नु पर्ने
ल फेरि ताली हालिदिउ है, उहाँलाई उपहार दियो यो हो।
जीवनको कहानी लेख्ने, योमा डायरीमा आफ्नो जीवनको कहानी लेख्ने है।
ल ल ल
ल ल एकैछिन त्यसै गर्नु त।
माला माला दियो माला बावन।
यसो आएन नि सबै बिस्तारै सिक्दैछ।
ल
होइन
ल सबैले ताली हालिदिउ है। आमा बुवाले गर्दै हुनुहुन्छ उहाँलाई प्रेमको कोष खसाल्दै हुनुहुन्छ यहाँ, प्रेम कोष।
बा आमाले माइती तर्फबाट उसले गरिरहेको छ भनेर भनिदिइराख्नु न, तपाईँले उता बोलिराख्नु।
हो भनिदिइरहेको। ल
माइतीको तर्फबाट बुवा र आमाले उपहार चाहिँ दिइराख्नु भएको छ।
कति छ कति छ? ल आमा बुवाको तर्फबाट।
एकचोटि
ल सञ्चालकले अलिकति बोलिराख्नु पर्यो।
सञ्चालक त बोलिराख्नु पर्यो कि, रोक्नु भएन मुखलाई, उता कोलेर गएको।
ठिक छ, के बोल्ने?
दर्शकवृन्द, यतिखेर हामी सी जातिको बिबाह हेरिरहेका छौँ। सी संस्कृतिमा आधारित यो विवाह सम्भवतः पहिलोपटक हामी देख्न गइरहेका छौँ, देख्न पाइरहेका छौँ। यो सी जातिको सी संस्कृतिको विवाहमा नेकपाका महासचिव बिप्लव उपस्थित हुनुहुन्छ भने उहाँसँगै उहाँको जीवनसङ्गिनी शोभा सी पनि हुनुहुन्छ। त्यसै गरी सन्तोष सी, रणवीर सी लगायतको टिम यहाँ हामी देखिरहेका छौँ। त्यसै गरी हामीसँग यहाँ हुनुहुन्छ थुप्रै आफन्तजनहरूको उपस्थिति हामी देखिरहेका छौँ। यो गाउँका यो नौलो संस्कार संस्कृतिमा आधारित प्रगतिशील विवाहमा हामी देखिरहेका छौँ। यहाँ एउटा प्रेमकोष खडा गरिएको छ र आफन्तजनहरू इष्टमित्रहरूले आशीर्वाद दिइरहेका छन्, टीका ग्रहण गराइरहेका छन्। यो एउटा खर्चिलो तडक भडकबाट मुक्त भएको निकै सभ्य यो सी संस्कृतिको विवाह हामी देख्न पाइरहेका छौँ। यहाँनिर आफन्तजनहरूको जमघट छ। त्यसै गरी पार्टी नेता कार्यकर्ताहरूको पनि हामी यहाँ जमघट देखिरहेका छौँ। यहाँ प्रेम प्रस्ताव पछिको यो विवाह पार्टीले स्वीकृत पश्चात यो विवाह भइरहेको हामी देख्न सक्छौँ। यतिखेर हामी हिमा गाउँपालिका, जुम्लाको हिमा गाउँपालिका वडा नम्बर 7 ढाँचुमा छौँ। ढाँचुको यो गाउँमा सी संस्कृतिको यो विवाह हामी देखिरहेका छौँ। विशेष गरी सी संस्कृति, सीमा आधारित, सी संस्कृतिमा आधारित यो विवाह नेपाल कम्युनिस्ट पार्टीले ल्याएको अवधारणा हो। यो विवाह कस्तो लाग्यो तपाईँलाई?
हजुर
यो सी संस्कृतिको विवाह कस्तो लाग्यो?
ठिक छ, एकदम राम्रो।
एकदम राम्रो लाग्यो।
राम्रो।
के विषयमा राम्रो लाग्यो भनिदिनु त? कसरी राम्रो लाग्यो, के कारणले राम्रो लाग्यो?
अब ठुलो धमफन हुन्थ्यो, खर्च हुन्थ्यो, ठुलो ठुलो समस्या पर्थ्यो, समस्या टार्नलाई गाह्रो हुन्थ्यो, लाजले नगरी नहुने। यो भयो भने सबैले राम्रो भयो, सबलाई शान्ति भयो।
राम्रो भयो।
यो केही न केही अब आफ्नो आर्थिकमा पनि ठिकै भयो, उठ्यो।
त्यति खर्च पर्छ किन गर्ने यसमा।
तपाईँलाई राम्रो लाग्यो होइन? हजुरको नाम भनिदिनु त।
मेरो नाम?
हजुर।
मेरो नाम रणराज साई।
रणराज साई। तपाईँ पुरानो वेशभूषामा पनि रहनु देखिराख्नु भएको छ होइन?
हजुर।
यो तपाईँको यो पुरानो वेशभूषा होला होइन त? ठिक छ, ठिक छ। आमै, यस्तो विवाह देख्नु भएको थियो पहिले?
विवाह त अद्धा हामी।
यस्तो कस्तो लाग्यो विवाह? यस्तो खालको
भयो भइहाल्छ।
धेरै राम्रो। आज उहाँलाई नचाउने हो, उहाँ एक नम्बरमा
नाच्नुहुन्छ उहाँ?
अब बेहुले बेहुली नचाउने हो अहिले।
नाइला युनिफाइडमा
नचाउने हो।
आमा आमा गर्थी त अगाडि बेहुले बेहुली नचाएपछि त
यो विवाह कस्तो लाग्यो? यो विवाह कस्तो लाग्यो? राम्रो लाग्यो?
राम्रो
राम्रो लाग्यो हो।
राम्रो लाग्यो
तपाईँलाई यो सी जातिको प्रगतिशील विवाह कस्तो लाग्यो?
एकदम राम्रो।
के अर्थमा राम्रो लाग्यो तपाईँलाई भन्नु त? जस्तो तपाईँहरू पनि आफ्नो संस्कृति संस्कार अनुसार विवाह भइरहेको छ होइन, तपाईँ नयाँ संस्कृतिको विवाह देखिराख्नु भएको छ भने के अर्थमा ठ्याक्कै तपाईँलाई राम्रो लाग्यो भन्नु त?
अलि धेरै मान्छे आउने रहेछन् अनि ठाउँ ठाउँबाट आउने रहेछन्, अलि सम्मान पनि पाइने रहेछ।
सम्मान पाइने रहेछ। अनि आर्थिक हिसाबले खर्च कस्तो लाग्यो?
ठिकै छ, त्यो राम्रो छ।
खर्च धेरै लागेन होइन? तपाईँहरूले विवाह गर्दा धेरै खर्च लाग्छ तपाईँहरूको संस्कृतिमा विवाह गर्दाखेरि कि होइन? त्यसो भावनाले पनि यो राम्रो हो। हो, अब तपाईँले विवाह गर्न सक्नु भएको छ? कस्तो गर्नुहुन्छ अब? यस्तै गर्नुहुन्छ सी जातिमा अथवा यो प्रगतिशील विवाह गर्नुहुन्छ कि तपाईँको आफ्नै परम्परामा विवाह गर्नुहुन्छ?
अब के हुन्छ पछि हेरौँ।
ठिक छ। आएर आफन्तहरू आएर बेस्ट छन्।
यो बेस्ट छ, जे होस्।
ठिक छ। यो विवाह कसरी हुँदो रहेछ थाहा पाउनुभयो नि होइन? विवाहको प्रक्रिया थाहा पाउनुभयो होइन? ए ल,
कस्तो सजिलो रहेछ कि अप्ठ्यारो रहेछ यस्तो गरेको?
सजिलो, साधारण, एकदम राम्रो। कोर्ट म्यारेज के अरे, कोर्ट म्यारेजको ठ्याक्कै, कोर्ट म्यारेजको ठ्याक्कै उ रहेछ।
कतिमा पढ्ने बहिनीले? के हो नाम, के हो बहिनीको?
माया साई।
माया साई। घर कहाँ हो?
दाजुलो यहीँ।
हजुरले यो सी जाति अन्तर्गतको एउटा विवाह देख्नुभयो होइन? सायद त्यो पहिलोचोटि देखिराख्नु भएको छ।
अब हामीले पहिले त होइन, हामीले गर्दै आएको हो।
हजुर,
हिजो पनि जनयुद्धमा जनवादी बिहा गर्दै आएको थियौँ। अब अहिले हाम्रो सी संस्कृति अन्तर्गत यो पहिलो नै हो, यो जुम्लाको हकमा।
प्रगतिशील विवाह। हजुर,
यो अब समाजमा पुरानो संस्कृतिबाट होइन कि अब नयाँ जनवादी संस्कृति अर्थात् समाजवादी संस्कृति अन्तर्गत यो सी संस्कृति अन्तर्गत बिहा हो।
यो विवाहलाई र तपाईँहरूले परम्परागत रूपमा गर्दै आएको विवाहलाई दाँच्नुभयो भने तुलनात्मक हिसाबले चाहिँ कुन विवाह तपाईँलाई ठिक लाग्यो?
यो तुलनामा यो धेरै हाम्रो वैज्ञानिक छ। यो विवाह हाम्रो विवाहसँग मात्रै जोडिया छैन। यो हामीले दुईवटा तिनवटा चरण पुरा, मान्छेको तिनवटा चरण हुन्छन्। जब सुरुको खुसी भनेको जन्म हो, त्यसपछि खुसी भनेको मान्छेको मृत्यु के अरे प्रेम हो, विवाह हो, अर्थात् त्यसपछि एउटा दुःखद क्षण भनेको मृत्यु हो। मान्छेको तिनवटा क्षण अन्तर्गत यो वैज्ञानिक नै छ। हामीले मान्छेको जीवनमा जीवन चक्रमा तिनवटा क्षण पार गर्नुपर्दछ।
यो एकदमै खुसीको कुरा भयो। सबभन्दा पहिले म चाहिँ निकै लामो समयदेखि हाम्रो एउटा कलाकार क्षेत्रमा काम गर्ने हाम्रो सञ्चिता, उहाँलाई हामी सानैदेखि चिन्छौँ। उहाँले धेरै दुःख गर्नुभयो, घर छोडेर, समाज छोडेर हाम्रो सांस्कृतिक अभियानमा देशैभरि उहाँ हिँड्नु पनि भएको छ। र उहाँलाई चाहिँ परिवारको आमा बुवाहरूले जसरी जनताको सेवाको निम्ति सांस्कृतिक काममा चाहिँ हिँड्नको निम्ति सहयोग गर्नुभयो, उहाँको आज एकदमै जो यहाँ चाहिँ एउटा विवाह हुँदैछ, त्यस्तै प्रकारले हाम्रो लोकेश एउटा युवा मान्छे जो पढ्दै पनि हुनुहुन्छ सायद, उहाँहरूको जो प्रेम भयो र प्रेमपछि जो एउटा प्रगतिशील यहाँ विवाह भइरहेको छ, यो विवाह जो उहाँहरूको सम्पन्न हुँदैछ, म दुवैजनालाई पार्टीको तर्फबाट, यहाँ हामी सहभागी सबैको तर्फबाट धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। म त्यसै गरी चाहिँ यो विवाहलाई सजिलै स्वीकार गरेर, हाम्रो गाउँ समाजमा त अलिक गाह्रै पनि हुन्छ नि, तर पनि एकदमै परिवारबाट सहयोग गर्ने यो विवाह जो हामीले आज सरल तरिकाले गर्दैछौँ, यसलाई स्वीकार गर्ने, सजिलै स्वीकार गर्ने हाम्रो सञ्चिताको आमा बुवाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, गाउँका इष्टमित्रहरू, त्यसपछि गएर हाम्रो लोकेशको आफन्तहरू, म त उहाँहरूलाई धेरै धेरै यो सी विवाहमा चाहिँ सहमत भएर सहयोग गर्नुभएकोमा एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु
त्यहाँ लगिदिनुहोस् त त्यहीँ।
कमरेडहरू। र यहाँ सहभागी हामी सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। अरू बाँकी कुरा त यहाँ हाम्रो सन्देश के अरे हाम्रो सन्तोष कमरेडले, हाम्रो शोभा कमरेडले, अरूहरूले चाहिँ भनि नै हाल्नुभयो होइन।
अब यहाँ आशीर्वादकै कुरा आउँछ, त्योमा हामी सबै एकदमै खुसी छौँ र उहाँहरूको जीवन एकदमै राम्रो हुन्छ। किनकि विवाहलाई अलिक फरक तरिकाले गर्ने हाम्रो चलन थियो होइन, दमा बजाएर गाउँघर सबै जुटेर धेरै ठुलो खर्च जुटाएर गर्ने चलन पनि थियो, तर त्योभन्दा हामीले अलिकति फरक तरिकाले गरेका छौँ। हाम्रो विवाहको उद्देश्य के छ भने उहाँहरूको जीवन पनि एकदमै राम्रो होस्, त्यसले समाजलाई पनि एउटा राम्रो सन्देश दियोस्। र अहिले समाजमा कस्तो छ भने विवाह अलिकति जटिल पनि छ, कठिन पनि छ होइन। विवाह गर्ने तर चाहिँ कहिलेकाहीँ चाहिँ दुःख पाउने जस्तो, अप्ठ्यारो पर्ने जस्तो पनि हामी देख्छौँ होइन। त्यसो नभएर हाम्रो विवाहले चाहिँ विवाह गर्ने वर वधुलाई पनि सजिलो होस्, त्यसपछि गएर समाजलाई पनि एउटा सन्देश दियोस्, आउँदै गरेको हाम्रा नानी बाबुहरूलाई पनि एउटा राम्रो बाटो देखाओस्। हाम्रो विवाहको उद्देश्य यो छ। त्यसैले हामीले लगातार यो सी विवाह देशैभरि अहिले सुरु गरेका छौँ र हाम्रो पार्टीको आफ्नै खालको एउटा नयाँ विचार पनि हो। त्यो अनुसार सबैतिर मन पनि परेको छ र सबैले सहयोग पनि गरिरहनु भएको छ। मैले विवाहको बारेमा यति चाहिँ, विवाहलाई के बनाउने, जीवन दिने, समाजलाई सहयोग गर्ने, देशलाई सहयोग गर्ने बनाउने कि होइन, विवाहलाई दुई चारजना मान्छेको मोज मस्ती गर्ने, हाहु गर्ने, रमाइलो गर्ने, तर चाहिँ मान्छेलाई पीडा दिने बनाउने भन्दाखेरि हामीले चाहिँ विवाह गर्नेहरूलाई पनि खुसी दिने, परिवारलाई पनि सजिलो बनाइदिने, समाजलाई पनि बाटो देखाउने, देशलाई पनि सेवा गर्ने खालको विवाह आजको आवश्यकता हो। त्यही हिसाबले नै हामीले यो सी विवाह सम्पन्न गर्दै आएका छौँ। हामीलाई लाग्छ उहाँहरूको जीवन निकै सुखमय हुनेछ, यो प्रेमपछि बदलिएको विवाह उहाँहरूको सफल पनि हुनेछ भन्ने हामीलाई पुरा विश्वास छ।
तपाईँ दुवैजनालाई हार्दिक बधाई छ। सी संस्कार अनुसार तपाईँहरूले विवाह गर्नुभएको छ। सर्वप्रथम म सञ्चिता होइन, सञ्चितातर्फ जान चाहेँ। तपाईँ यो विवाह गर्दै गर्दाखेरि लागेको अनुभूति भनिदिनुहोस् त, कस्तो अनुभूति गरिराख्नु भएको छ?
ल ल एउटा ल गाउनुहोस् त एउटा, ल ल शुभकामना।
एकदम राम्रो, किनभने हामी सी जातिको मान्छे पनि नेपाल कम्युनिस्ट पार्टीको मान्छे भएको कारणले सी संस्कारलाई हामीले अहिले चाहिँ अगाडि लगिरहेछौँ होइन। सी संस्कार अनुसार अब धेरै खर्चहरू नगरेर आफूले आफ्नो अवस्था हेरेर गर्ने बिहे पनि हो, किनकि थोरै खर्चमा बरु खर्च गर्ने कुराहरू जताभावी खर्च गर्ने कुराहरू त्यस्तो खर्चहरू नि आफ्नो भोलि भविष्यको लागि केही लगानी गर्दा राम्रो हुन्छ होइन, त्यतातिर सोचेर सी संस्कृति बिहेहरू चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
तपाईँ प्रेममा कहिलेदेखि, प्रेम प्रस्ताव कहिलेदेखि थियो तपाईँहरूको बिचमा? प्रेम
लगभग लामो समय भनौँ, धेरै त्यस्तो त नखुला लामो समय भन्दा हुन्छ।
लामो समय भयो, तपाईँहरू एक अर्काप्रति प्रेममै हुनुहुन्थ्यो होइन? तपाईँहरू यो संस्कार अनुसारको विवाहमा एकदम खुसी हुनुहुन्छ होइन?
एकदम।
हजुरलाई भनिदिनुहोस् तपाईँको अनुभूति चाहिँ कस्तो लागिरहेको छ? तपाईँले अलिक तामझाम गर्न खोजिरहनु भएको थियो, यो ठिक छ कि भन्ने लाग्छ नि एउटा अनुभूति?
नाइ, यो ठिक छ सर, धेरै खर्च पनि नहुने, धेरै राम्रो छ यो।
एकदम राम्रो छ होइन?
हजुर।
तपाईँले आज सञ्चितालाई पाउनु भएको छ। तपाईँ पेसाले के हुनुहुन्छ?
पेसाले ड्राइभर।
ड्राइभर हुनुहुन्छ।
हजुर।
एकीकृत जनक्रान्तिमा पनि सहभागी हुनुहुन्छ?
त्यो त अब पछि सोचौँ, पछि सोचौँ।
आस्थाको हिसाबले हो, आस्था चाहिँ थियो तर तपाईँ सहभागी हुनुहुन्थेन।
हजुर।
आज चाहिँ उहाँ एउटा क्रान्तिकारी श्रीमती पाउनु भएको छ, उहाँलाई साथ दिनुहुन्छ क्रान्तिमा होमिनका लागि?
हजुर, त्यो त साथ दिनु पर्यो त, आफ्नो लाइफ पार्टनरलाई साथ दिनु पर्यो।
दिनुहुन्छ होइन? ल तपाईँहरू दुवैजनालाई फेरि पनि शुभकामना है। हामी नाचमा सहभागी हौँ। ल तपाईँहरू दुवैजना पनि ल ल जाउँ जाउँ जाउँ, तपाईँहरू पनि हिँड्नुहोस्। यहाँहरूलाई पनि लैजाउँ त सर। ल ल ल ल गइहाल्नुहोस्। ल ल ल ल सञ्चिता आउनुहोस्। ल ल ल सञ्चिता ल। यहाँ देउडा गीतमा रमाइलो भइरहेको छ सञ्चिताको यो विवाह, प्रगतिशील विवाहमा। महासचिव बिप्लवको पनि हामी यहाँ देखिरहेका छौँ यो डान्समा, यो देउडा नृत्यमा। त्यसै गरी उहाँको जीवनसङ्गिनी पनि हुनुहुन्छ। त्यसै गरी सन्तोष बुढा, रणवीर लगायतको यो टिम देउडा गीतमा यहाँ डान्स देखाइरहेको छ।
भित्र जान्छु है।
जनबादी विवाह भयो, उच्च छ भावना। प्रगतिशील विवाह भयो, उच्च छ भावना। प्रगतिशील विवाह भयो,
सर, हामीले आज सी संस्कार अनुसार सी संस्कृतिमा आधारित एउटा प्रगतिशील विवाह हामी देखिरहेका छौँ। यसको प्रक्रियाको विषयमा ट्याक्क बताइदिनुहोस् त।
विवाह चाहिँ एउटा निजी मामिला पनि हो र यो सामाजिक विषय पनि हो। हामीले पछिल्लो समयमा सरल तरिकाले आम जनतालाई सहभागी बनाएर एउटा खुसियाली र एउटा उमङ्गसहित सम्पन्न गर्ने एउटा नयाँ विवाहको तरिकाहरूलाई अगाडि सारेका छौँ र यो निकै लोकप्रिय पनि बन्दै गएको छ। यो सरल हुन्छ, सहज हुन्छ, छिटो हुन्छ, कम खर्चालु र बढी चाहिँ जनपक्षीय टाइपको हुन्छ। र अहिले विवाह जसरी तपाईँको चाहिँ अलि महँगो हुँदै गएको छ, यसले चाहिँ जनतासँग जोडिएको जनताको जीवन अनुसारको एउटा चाहिँ संस्कृतिको निर्माण गर्छ। त्यसकारण यसको महत्त्व छ।
जस्तो यहाँ एउटा प्रेम कोषको कुरा हामी देखिरहेका छौँ, यहाँ थुप्रैजनाहरूले प्रेम कोषमा चाहिँ केही रकमहरू पनि जम्मा गरिराख्नु भएको छ।
हजुर,
यो प्रेम कोषको स्वामित्वको कुरा चाहिँ दुलाहा दुलैमा रहने हो अथवा यसको परिचालनको एउटा चाहिँ अवधारणा के छ?
एकदमै हाम्रो स्पष्ट छ योमा। जस्तो कि अहिले समाजमा चाहिँ विवाह असाध्यै महँगो र त्यो कहिलेकाहीँ त पुँजीको कारणले, खर्च पर्चको कारणले विवाह भङ्ग हुने या पीडित हुने सम्मको स्थिति हामीले सुनिरहेका छौँ, जसलाई हामीले पुँजीवादी विवाह या सामन्तवादी विवाह भनेका छौँ। हाम्रो विवाह चाहिँ मान्छेलाई जीवन दिने खालको हुनुपर्छ, समाजलाई रूपान्तरण गर्ने खालको हुनुपर्छ भनेर हामीले तिनवटा कोष खडा गरेका छौँ होइन। जन्मिँदाखेरि चाहिँ जीवन कोष र विवाह गर्दाखेरि प्रेम कोष। प्रेम कोषबाट हामीले के सोचेको भन्दाखेरि कम्तीमा विवाहपछि वर र वधु दुवैलाई जति सकिन्छ मद्दत गरेर उनीहरूको जीवन सञ्चालनलाई सहयोग पुर्याउने खालको हाम्रो उद्देश्य छ।
यसको स्वामित्व चाहिँ वर वधुहरूमा चाहिँ रहन्छ।
वर वधुमा हुन्छ यसको स्वामित्व। ए हस् हस् हस्, ए ल ल, हात मिलाउनु भइहाल्छ। हस्।